नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन नौबिसे धादिङबाट। र अहिले हामी हेर्दैछौँ यो नौबिसेको पुललाई। र आजको भिडियोमा अब हामी नौबिसेदेखि मलेखु सडक विस्तार आयोजना अन्तर्गत नौबिसेबाट चाहिँ धार्के धादिङ र धार्केबाट चाहिँ गल्छीको अवस्था के छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र आजको यो भिडियो चाहिँ हामी गल्छीसम्मको चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। तसर्थ अब यो खण्डमा चाहिँ धेरै कामहरू भइरहेका थिए, पिचको काम पनि अघि बढ्न थालिरहेको थियो र आजको दिनमा काम कसरी अगाडि बढिरहेको छ त्यो हेर्दै हामी अघि बढ्दैछौँ। र अहिले हामी चाहिँ यहाँ नौबिसेबाट अब अगाडि धार्के बजारतर्फ जाँदाको दृश्य यस्तो छ। र यहाँ चाहिँ यो पुरानै सडक हो, कच्ची नै रहेको छ। यहाँ चाहिँ अझै यो सडकलाई चाहिँ खनेर नयाँ बेसहरू हालेर कम्प्याक्ट गरेर कामहरू अघि बढाउन चाहिँ यहाँ बाँकी नै रहेको छ। र सडक चौडाइएको भने अवश्य छ यहाँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ निकै धुलो उडिरहेको अवस्था। र पछिल्लो समय चाहिँ हजुरहरूलाई थाहै छ, यता धार्के बजारमा चाहिँ यो बिजुलीहरू स्थानान्तरण गर्ने काम, त्यहाँ खनखान गर्ने काम चाहिँ अघि बढेको थियो। र हेरौँ आजको दिनमा चाहिँ धार्के बजारमा चाहिँ पिच भयो कि भएन, अवस्था के छ, लगायत अब गल्छीसम्मै सडकको अवस्था के छ, कति पिच भयो, कति कच्ची छन्, कति चाहिँ पुरानो कालोपत्रे हो, त्यसको लेखाजोखा गर्दै हामी अघि बढ्नेछौँ। र यहाँ चाहिँ हामी हेर्न सक्छौँ निकै धुलो उडेको अवस्था र पानी मात्रै यहाँ स्प्रे गरिदिएको भए पनि अलि राम्रै हुन्थ्यो यहाँ, तर त्यो सो गरिएको छैन। र यता हेर्न सक्छौँ यहाँ चाहिँ निकै फराकिलो सडक बनिसकेको छ र यहाँ चाहिँ बेसहरू हालेर यहाँ कम्प्याक्ट पनि गरिसकिएको छ। कालोपत्रे गर्न भने बाँकी नै रहेको छ। र हामी हेर्न सक्छौँ यहाँबाट चाहिँ अब चाहिँ यो फाइनल बेसहरू हालेर चाहिँ कम्प्याक्ट गरिसकिएको रहेछ। र यसरी यो सेक्सनमा चाहिँ काम भएको देखियो र कालोपत्रे भने यहाँ अझै भएको चाहिँ अवस्था छैन। र फाइनल बेसहरू हालेर चाहिँ एकदम तयारी अवस्थामा चाहिँ सडकलाई लगिसकिएको अवस्था। र यता पनि सडकलाई चाहिँ कम्प्याक्ट गरेर निकै फराकिलो बनाइसकिएको छ, हामी हेर्न सक्छौँ दृश्यमा। तर अझै यहाँ पनि कालोपत्रे भने हुन सकेको अवस्था छैन। र धुनीबेसी नगरपालिका वडा नम्बर 6 चालिसे धादिङको दृश्य यस्तो छ। र चालिसे धादिङबाट अब हामी अगाडि धार्केतर्फ अघि बढ्दैछौँ र धार्के बजार अब हाम्रो बिल्कुलै समीप छ। र यता कालोपत्रे चाहिँ भएको छैन, तर अब एकदमै कालोपत्रे गर्ने अवस्थामै सडक भने पुगिसकेको जानकारी गराउन चाहन्छु हजुरहरूलाई। र यता पनि अवस्था त्यही छ, हामी हेर्न सक्छौँ लगभग यो फाइनल बेसलाई चाहिँ कम्प्याक्ट गरिसकिएपछि लगभग यो कालोपत्रे नै जस्तो देखिएको छ सडक। र अब हामी धार्के बजारमा आइसकेका छौँ। र हेर्न सक्छौँ हामी धार्केको यो स्वरूप परिवर्तन भएको यो ठाउँ र बिजुलीका पोलहरू यसरी स्थानान्तरण गरिसकिएको छ। र पछिल्लो समय हामी यहाँ आउँदा चाहिँ बिजुलीका पोलहरू सार्न बाँकी रहेको थियो, अहिले चाहिँ सारिसकिएको अवस्था छ। र धुनीबेसी 6 धार्के धादिङको अवस्था यस्तो छ। र पहिलोचोटि हामी हेर्दैछौँ निकै फराकिलो देखिएको छ धादिङको यो धार्के बजार। र दायाँ साइडमा हामी हेर्न सक्छौँ यो फाइनल बेसहरू हालेर कम्प्याक्ट पनि गरिसकिएको अवस्था छ। र हामी विचार गर्न सक्छौँ अब छिटै लगभग 4-5 दिनमा चाहिँ यहाँ एकतर्फी कालोपत्र चाहिँ अघि बढ्न सक्ने सम्भावना रहेको छ। र यसरी चाहिँ यहाँ निकै राम्रो काम भएको हामी यहाँ देख्न सक्छौँ। र धार्के बजारको यो दृश्य हेरिसकेपछि, राम्रो प्रगति भएको दृश्य देखेपछि, यहाँ कलभर्टको निर्माण भइरहेको दृश्य पनि हामी हेर्दै अब अगाडि गणेश खोला पुलतर्फ अघि बढिरहेका छौँ। र गणेश खोला पुलको यो नयाँ पुल र बाटो जोड्न बाँकी नै रहेको छ अझै। र उताको बाटो जोडिसकेपछि बल्ल यता यो पुरानो पुलमा पनि सडक मर्मत गरी पिच हुनेछ। र अहिले यो दायाँ साइडमा भने पुल चाहिँ बनेको छ, तर यो सडक चाहिँ अझै बनिसकेको अवस्था भने छैन। र यसरी अब हामी धार्केबाट अगाडि बढ्दा गणेश खोला पुलबाट केही 100 मिटर मात्रै अगाडि पुग्दा यसरी अर्को नयाँ पिच चाहिँ हामी यहाँ देख्न सक्छौँ। र थाक्रे गाउँपालिका वडा नम्बर 8 चार किला धादिङ भन्ने स्थान हो यो। र यहाँ चाहिँ पिच भइसकेको अवस्था छ। र गणेश खोला पुल कटे लगत्तै हामी चाहिँ थाक्रे चार किलामा आएपछि सडक पिच भएको देख्न सक्छौँ भने यो सानो सेक्सनमा चाहिँ अझै सडक चाहिँ कच्ची रहेको अवस्था छ। र यहाँ पनि हेर्न सक्छौँ हामी बेसहरू हालेर कम्प्याक्ट गरिसकिएको छ। अब छिट्टै यहाँ पनि कालोपत्रेको तयारी अघि बढ्नेछ। र यो चाहिँ सानो सेक्सन हो, अलि अगाडिबाट चाहिँ फेरि हामी पिच सडक पनि देख्न सक्छौँ। लगभग लगभग यो 200 मिटर जति सेक्सन चाहिँ कच्ची होला। त्यसपछि भने अलि अगाडि चाहिँ हामी यहाँ पिच देख्न सक्छौँ र यहाँबाट चाहिँ हामी पिच भएको फेरि देख्न सक्छौँ। र यसरी सानातिना मसिना साना सेक्सनहरूमा चाहिँ अझै काम हुन बाँकी छ, अझै पिच हुन बाँकी छ। र हजुरहरूलाई थाहै छ नागढुङ्गा मुग्लिङ सडक खण्ड चाहिँ विस्तार हुन गइरहेको छ। यसलाई चाहिँ 3 भागमा चाहिँ विभाजित गरी काम अघि बढाइएको छ। पहिलो भागमा नागढुङ्गादेखि नौबिसे, दोस्रोमा चाहिँ नौबिसे मलेखु र तेस्रोमा चाहिँ मलेखु मुग्लिङ रहेका छन्। र क्रमशः भौतिक प्रगति लगभग लगभग नागढुङ्गा नौबिसेको 85%, नौबिसे मलेखुको लगभग लगभग 50% र मलेखु मुग्लिङको 40% जति भौतिक प्रगति रहेको छ। र यसरी चाहिँ यहाँ काम भएका छन्। र हेरौँ आजको दिनमा चाहिँ धार्के बजारमा चाहिँ काम भएको देख्यौँ हामीले। र धार्के पछि अब गल्छीतिर हामी जाँदा चाहिँ अब कामहरू कस्ता देखिनेछन्, कहाँ कहाँ कामहरू भएका छन् हामी हेर्दै अघि बढ्नेछौँ। र थाक्रे गाउँपालिका वडा नम्बर 8 5 किला, 4 किलापछि अब हामी 5 किलामा चाहिँ आएका छौँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ यो पुरानो पुल हो, नयाँ पुल यहाँ बन्नुपर्ने हुन्छ, अझै यहाँ छिनोफानो भएको छैन। र हेर्न सक्छौँ पुल कटे लगत्तै फेरि अर्को कच्ची सेक्सन छ, तर यहाँ पनि बेसहरू हालेर चाहिँ सम्म बनाइसकिएको छ। र यता पनि अब कुनै पनि समय पिच हुने सम्भावना रहेको छ। र यसरी यता चाहिँ कामले चाहिँ प्रगति लिएको छ। र थाक्रे गाउँपालिका वडा नम्बर 7 जुङ्गे खोलामा चाहिँ आएका छौँ हामी। यो चाहिँ जुङ्गे खोला बजार हो। र नौबिसेबाट जुङ्गे खोलासम्म आइपुग्दा चाहिँ नौबिसेदेखि धार्के गणेश खोला पुलसम्म सडक कच्ची रहेको छ। त्यसपछि भने लगभग लगभग 300 मिटर जति कच्ची छ र अरू पक्की छ। र त्यसपछि हामी हेर्न सक्छौँ बिचबिचमा यस्ता ससाना कच्ची सेक्सनहरू पनि रहेका छन् अझै। र उदाहरणको लागि हामी यही सेक्सन हेर्न सक्छौँ 5 किलाको, यहाँ यसरी अझै काम हुन बाँकी नै रहेको छ। र यता पनि देख्न सक्छौँ हामी कच्ची सेक्सन नै रहेको छ। र यता सेक्सनमा भने चाहिँ यहाँ बाटोमा चाहिँ पानी राखिएको हुँदा चाहिँ अलि धुलो उडिरहेको छैन। यस हिसाबमा चाहिँ यहाँ चाहिँ राम्रै गरिएको छ जे होस्। उता नौबिसेदेखि धार्केसम्म भने धेरै धुलो थियो र यता भने निकै राम्रो छ। र यता थाक्रेको 4 किलामा चाहिँ थोरै पिच भएपछि 5 किलाबाट चाहिँ यहाँ पुरै सडक कच्चिरहेको अवस्था छ। र थाक्रे गाउँपालिका वडा नम्बर 7 7 किला धादिङमा चाहिँ हामी आएका छौँ। यो हो 7 किला धादिङ। र 7 किलामा भने काम सुरु भएको छैन, यो पुरानै पिच हो। 4 किलामा काम भएको छ, 5 किलामा चाहिँ सडक कच्ची छ र 7 किलामा भने काम सुरु नै भएको छैन। सोही जानकारी व्यक्त गर्दै अब हामी फेरि अगाडि बढ्दैछौँ। र अब 7 किलाको हामी यता चाहिँ उखु बजारमा आएका छौँ। र 7 किलाको उखु बजारमा पनि हामी हेर्न सक्छौँ यहाँ पनि काम भएको छैन, यो पुरानै पिच हो र यहाँ चाहिँ धेरै काम हुन अझै बाँकी नै रहेको छ। र उखु बजारको दृश्य हामी हेर्न सक्छौँ। यहाँ कालो उखुहरू पाइन्छ, निकै स्वादिलो हुन्छ यो कालो उखु चाहिँ। यो पहाडी क्षेत्रमा यो फल्ने कालो उखु। र यता बायाँ साइडमा चाहिँ टेवा पर्खालहरू बनेका छन्। कतिपय स्थानमा हामी हेर्न सक्छौँ अझै बन्न बाँकी नै रहेको छ। र थाक्रे गाउँपालिका वडा नम्बर 6 8 किलामा चाहिँ आएका छौँ हामी। 7 किलाबाट अब हामी 8 किलामा आएका छौँ र 7 र 8 किलामा चाहिँ फेरि पनि जानकारी गरौँ, पुरानै पिच हो यो, काम अघि बढेको छैन र केवल बायाँतर्फ चाहिँ यो नाला र दायाँतर्फ हामी क्र्यास गार्डहरू हेर्न सक्छौँ, त्यो चाहिँ अहिले बन्दैछ, अरू काम भने खासै नभएको अवस्था छ यहाँ। र थाक्रे गाउँपालिका वडा नम्बर 6 9 किलामा आएका छौँ हामी। र 5 किलादेखि 8 किला हुँदै 9 किलासम्म आइपुग्दा पनि सडक चाहिँ पुरानै पिच हो यो, नयाँ कामहरू यहाँ भएको अवस्था छैन भन्न चाहन्छौँ फेरि पनि। र अब 9 किलाबाट अहिले हामी आएका छौँ महादेव बेसी धादिङमा। र महादेव बेसीमा आएपछि भने बल्ल नयाँ कालोपत्रे चाहिँ हामी देख्न सक्छौँ।
4 किलामा अलिकति पिच देखेपछि 5 किला हुँदै 9 किलोसम्म आइपुग्दा चाहिँ बल्ल महादेव बेसीमा आएपछि मात्रै कालोपत्रे सडक हामी हेर्न सक्छौँ। र यताको दृश्य हेर्न सक्छौँ, यहाँ 4 लेनको सडक र बिचमा चाहिँ मिडियन, यसरी चाहिँ यहाँ काम अघि बढेको छ। यो चाहिँ पुरानै पिच हो भन्नाले नयाँ पिच हो, तर काम चाहिँ धेरै अगाडि नै गरिसकिएको थियो। र यता चाहिँ सडक कालोपत्रे भइरहेको दृश्य हामी हेर्न सक्छौँ। यो चाहिँ महादेव बेसी धादिङको पुछरमा लगभग लगभग अगाडि अब यो खोला साइडमा चाहिँ थोरै सेक्सनमा पिच गर्नुपर्ने बाँकी रहेको थियो, त्यहाँ चाहिँ अहिले पिच भइरहेको अवस्था छ। र यसरी बायाँ साइडमा चाहिँ हामी हेर्न सक्छौँ पिच हुन लागेको दृश्य। र यो हो महादेव बेसीको दृश्य। र यहाँ चाहिँ पुल समीपको क्षेत्रमा चाहिँ फाइनल पिच, फाइनल लेयरको काम हुँदैछ। र यसरी महादेव बेसी वारीको दृश्य हेरेपछि अब हामी पारी हुलाकी डाँडातर्फ अगाडि बढ्दैछौँ। र यता पनि फाइनल पिच हामी हेर्न सक्छौँ। र यसरी यता चाहिँ फाइनल पिच हो यो, र फाइनल पिच भएको दृश्य पनि यता हेर्न सक्छौँ हामी। र हुलाकी डाँडाको दृश्य हेर्दैछौँ हामी अहिले। हुलाकी डाँडाबाट अब हामी अगाडि बढ्दैछौँ र यहाँ चाहिँ फिनिसिङ पिच पनि भइसकेको अवस्था छ। र यता पनि अब क्र्यास गार्डहरू उता साइडमा हाल्न बाँकी नै छ र यो काम चाहिँ अब पछि गरिन्छ होला। फलामे रेलिङहरू हाल्ने अथवा सिमेन्टेड क्र्यास गार्डहरू हाल्ने हो कि त्यो त हेर्न बाँकी नै छ। तर अहिलेको लागि भने सडक फिनिसिङ चाहिँ यहाँ भएको छ। महादेव बेसीबाट अब हामी यता हुलाकी डाँडा हुँदै अगाडि बढ्दाको दृश्य यस्तो देखिन सक्छौँ हामी। र अहिले हामी आएका छौँ सिमले धादिङमा। र महादेव बेसी कटिसकेपछि, हुलाकी डाँडा कटिसकेपछि यता सिमलेसम्म आइपुग्दा चाहिँ सडक फिनिसिङ भइसकेको छ। यता चाहिँ फिनिस कालोपत्रे लेयर पनि हामी हेर्न सक्छौँ। र यसरी चाहिँ सडक बनेको छ, निकै फराकिलो देखिएको छ, राम्रो देखिएको छ। र सिमले बजारको दृश्य अब हामी अगाडि देख्नेछौँ। सिमले धादिङमा चाहिँ हामी प्रवेश गरेका छौँ। सडक चाहिँ गजबको फिनिसिङ हुँदै अगाडि बढिरहेको छ। र यो नौबिसेदेखि अब हामी यहाँ सिमलेसम्म आइपुग्दा चाहिँ नौबिसेबाट चाहिँ धार्केमा चाहिँ काम धमाधम अघि बढिरहेको छ। धार्केबाट 4 किलासम्म थोरै पिच भएको छ। त्यसपछि 4 किलादेखि 5 किला, 7 किला, 8 किला, 9 किला हुँदै महादेव बेसीसम्म आइपुग्दा सडक कच्ची छ। महादेव बेसीमा आएपछि सडक फिनिस कालोपत्र लेयर पनि बनिसकेको छ। र महादेव बेसीबाट अब हामी यता सिमलेतर्फ आइपुग्दा चाहिँ लपलप सबै सडक चाहिँ फिनिस पिच पनि हो यो, सोही भन्न चाहन्छौँ हामी। र यसरी चाहिँ फिनिस्ड पिचमा चाहिँ यात्रा गर्न चाहिँ निकै रमाइलो भइरहेको छ अहिले। र सिमले बजार हो यो चाहिँ, सिमले बजार धादिङको दृश्य अहिले हामी हेर्दैछौँ। यहाँ चाहिँ 4 लेनको सडक, बिचमा चाहिँ मिडियन छ। र थाक्रे गाउँपालिका वडा नम्बर 2 सिमले बजारको दृश्य यस्तो छ। र सिमले बजार कटे लगत्तै अब यो पुरानो पुल छ अगाडि र बायाँतर्फ चाहिँ अब नयाँ पुल बन्नुपर्ने हुन्छ र सोको काम पनि यहाँ सुरु भइसकेको अवस्था छ। यो सानो पुल हो, धेरै समय नलाग्ला। र सिमले बजार कटेपछि हामी फेरि पुरानै कालोपत्रे सडकमा आएका छौँ। र यो सानो सेक्सनपछि फेरि हामी नयाँ कालोपत्रे लेयरमा आएका छौँ। र यता हामी हेर्न सक्छौँ। अब हामी सिमलेबाट चाहिँ एक्ले फाँटमा चाहिँ आउँदाको दृश्य यस्तो छ। एक्ले फाँटमा पनि यस्तो गजबको पिच बनिसकेको छ र यहाँ चाहिँ फिनिस्ड पिच हुन बाँकी नै रहेको छ। र धादिङको एक्ले फाँटको दृश्य यस्तो छ, जहाँ चाहिँ अझै फाइनल पिच हुन बाँकी नै रहेको छ। थाक्रे गाउँपालिका वडा नम्बर 1 एक्ले फाँटको दृश्य हो यो। र थाक्रे गाउँपालिका पछि अब हामी चाहिँ गल्छी गाउँपालिकामा चाहिँ प्रवेश गर्नेछौँ। र अलि अगाडि एउटा खोला आउँदछ र त्यो खोला चाहिँ सिमाना हो थाक्रे र गल्छी गाउँपालिकाको। र थाक्रे 1 एक्लै फाँटमा चाहिँ विशाल फराकिलो पिच चाहिँ यहाँ बनिसकेको छ। र अब अलि अगाडि जुन चाहिँ खोला साइडमा चाहिँ यहाँ सडक चौडा बनाइए तापनि पिचको सुरसार भने अझै गरिएको छैन र छिटो सुरु होस् पनि भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र जुन सेक्सनको हामीले कुरा गरेका थियौँ यही सेक्सन हो जहाँ चाहिँ यो खोला साइडमा चाहिँ यसरी चाहिँ टेवा पर्खालहरू उठाएर चाहिँ सडक फराकिलो बनाइसकिएको छ। तर पिच भने यो पुरानै हो, पिच नयाँ भएको छैन। र अगाडि देख्न सक्छौँ हामी दृश्य, सडक त फराकिलो छ तर कालोपत्रे चाहिँ हुन सकेको छैन यो सेक्सनमा। र यता पनि यो सानो सेक्सनमा हामी हेर्न सक्छौँ एक्लै फाँटको यो खोला साइडमा चाहिँ पुरानो पिच देखेपछि अहिले हामी फेरि नयाँ पिचमा चाहिँ प्रवेश गरेका छौँ। र यस्तो देखिन्छ यहाँ नयाँ पिचको अवस्था। थाक्रे गाउँपालिका वडा नम्बर 1 खयरघारी धादिङमा चाहिँ आएका छौँ हामी। र खयरघारीको दृश्य यस्तो छ, यहाँ पनि सडक पिच भइसकेको अवस्था। थाक्रे गाउँपालिका वडा नम्बर 1 खयरघारीको दृश्य यस्तो छ। र अब हामी अलि अगाडि गएपछि एउटा खोला आउँदछ र सो खोला कटे लगत्तै हामी गल्छी गाउँपालिकामा चाहिँ प्रवेश गर्नेछौँ। र सायद खेस्टे खोला हो कि जस्तो लाग्दछ मलाई। अब यहाँ खोलाको नाम चाहिँ यहाँ राख्न बाँकी नै रहेको छ। र यताको पुल पनि तयार भइसकेको अवस्था छ र अब छिट्टै सुचारू पनि हुन सक्छ यहाँ। र अब हामी थाक्रे गाउँपालिकाबाट चाहिँ गल्छी गाउँपालिकामा चाहिँ यसरी प्रवेश गरेका छौँ। र यो हो गल्छी 7 खेस्टे खोला, गल्छी गाउँपालिका वडा नम्बर 7 खेस्टे खोलाले चाहिँ यहाँ सिमाना छुट्याएको छ थाक्रे र गल्छी गाउँपालिकाको। र अब हामी खेस्टे खोलाबाट अगाडि बढ्दाको दृश्य यस्तो छ, गजबको पिच भएको छ। र महादेव बेसीबाट सररै सररै पिचै पिच सडक छ। र गाह्रो सेक्सन भनेको चाहिँ महादेव बेसीबाट चाहिँ 5 किलासम्म र 4 किला कटेपछि उता धार्केबाट नौबिसे मात्रै रहेको जानकारी पनि फेरि पनि गराउन चाहन्छौँ। गल्छी गाउँपालिका वडा नम्बर 7 ठाडे भन्ने ठाउँ यो ठाडे। र ठाडेको दृश्य यस्तो छ। यहाँ चाहिँ एकतर्फमा चाहिँ फाइनल पिच भएको छ भने एकातर्फ चाहिँ अझै फाइनल पिच हुन बाँकी नै रहेको छ। र यो पछिल्लो समय हामीले अपडेट गर्दा पनि स्थिति यस्तै थियो यहाँ र थप पिच नभएको अवस्था हो यहाँ। र त्यति धेरै चाहिँ यहाँ काम हामीले देख्न पाएनौँ। खालि उता धार्के बजार वरिपरि नौबिसेदेखि धार्के खण्डमा चाहिँ काम हुन थालेका छन् र त्यो बाहेक चाहिँ अरू सेक्सनमा हामीले खासै काम देख्न पाएनौँ। र यो कालोपत्रेको काम भने यसरी एकतर्फ फाइनल पिच गर्दा पनि यतातिर भने अझै गरिएको अवस्था छैन। र यसले के स्पष्ट गराउँछ भने काम चाहिँ खासै स्पिडमा चाहिँ अगाडि बढेको छैन भन्दै यो गल्छी 7 मछेडी खोलाको पुल गर्दैछौँ हामी। र यो हो मछेडी खोला धादिङ, गल्छी गाउँपालिका वडा नम्बर 7 मछेडी खोला धादिङ। र यसरी देश नेपाल च्यानलमा चाहिँ भिडियो बनाउने क्रममा हामी चाहिँ ससाना गाउँघरहरू, ससाना स्थानहरू, ससाना ठाउँहरूलाई चाहिँ पुरै कतै पनि नछुटाई चाहिँ यसरी चाहिँ भिडियो अपडेट गर्ने गर्दछौँ। र यसले चाहिँ हजुरहरूले चाहिँ अब भविष्यमा यो सडक भएर चाहिँ यात्रा गर्नुहुन्छ भने सडक के कस्तो छ, कहाँ कहाँ पिच भएका छन्, कहाँ कहाँ कच्ची छन्, कुन हिसाबले चाहिँ हामीले चाहिँ अब यात्रा चाहिँ तय गर्नुपर्दछ भनेर हजुरहरूले चाहिँ सजिलै प्लानिङ गर्न सक्नुहुन्छ। र सोही भएर पनि यस्ता भिडियोहरू चाहिँ हजुरलाई एकदम हेल्पफुल हुनसक्छ। र यदि हजुरहरूलाई सो लाग्दछ भने यस्ता भिडियोहरूलाई चाहिँ आफ्ना सामाजिक सञ्जालमा चाहिँ सेयर गरेर अरू साथीभाइहरू सामु पनि फैलाउनु हुन हामी यसै भिडियो मार्फत अनुरोध गर्न चाहन्छौँ। र गल्छी 7 भल्टार धादिङको दृश्य यस्तो छ। गल्छी गाउँपालिका वडा नम्बर 7 भल्टार बजारमा चाहिँ अहिले हामी आएका छौँ र यस्तो छ भल्टार बजारको स्थिति। यहाँ पनि सडक पिच भएको अवस्था।
सम्भवतः हामी अब चुनाव सम्पन्न भए लगत्तै फेरि हामी यात्रामा चाहिँ निस्कनेछौँ र अबको समय चाहिँ हामीले चाहिँ अब हजुरहरूलाई थाहै छ, पूर्वको यात्रा हामीले गरिसकेका छौँ। अब हामी चाहिँ काठमाडौँबाट चाहिँ मोगलिन, मोगलिनबाट चाहिँ पोखरा र उता बुटवल नारायणघाटका पछिल्लो अपडेट भिडियोहरू पनि प्रस्तुत गर्नेछौँ। र त्यो सेक्सनमा पनि अब हामी नगएको लगभग 2-3 महिना चाहिँ हुन आँट्यो होला। र अब अहिले स्पेसली यो नारायणघाट बुटवल सेक्सनको यो दाउन्ने खण्डमा चाहिँ के काम भइरहेको छ त्यसको डिटेल भिडियो एकदम डेप्थमा चाहिँ हामी देखाउनेछौँ हजुरहरूलाई। दाउन्नेको एउटा डेडिकेटेड छुट्टै एउटा भिडियो बनाउनेछौँ। त्यसमा चाहिँ कति पिच भयो, कति यहाँ पिच हुन बाँकी छ, कति वान वे कति पिच भयो, सबै लेखाजोखा चाहिँ हामी गर्नेछौँ र त्यो भिडियोको उद्देश्य चाहिँ त्यही हुनेछ। र अब हामी चुनावपछि चाहिँ सो कार्यक्रमको लागि अगाडि बढ्नेछौँ। अब चुनावको मुखमा अब भोट पनि हाल्नु पर्यो भन्दै र अहिले हामी आएका छौँ हाम्रो डेस्टिनेसन गल्छी बजार धादिङमा। र आजको भिडियो हामी यहीँ समापन गर्न चाहन्छौँ र हजुरहरूलाई भन्न चाहन्छौँ कि अब नौबिसेबाट गल्छीसम्म आइपुग्दा नौबिसेबाट धार्के बजारसम्म सडक पुरै कच्ची, धार्के बजारको गणेश खोला पुलबाट 4 किलासम्म सडक पिच, 5 किला हुँदै 9 किला महादेव बेसीसम्म आउँदा सडक पुरै कच्ची र त्यसपछि भने सडक पुरै पक्की यहीँ गल्छी बजारसम्म भन्दै र भविष्यमा पनि यो सडक खण्ड लगायत समस्त नागढुङ्गादेखि मुग्लिन सेक्सनको भिडियो अपडेट लिएर शीघ्र प्रस्तुत हुने प्रतिबद्धता व्यक्त गर्दै देश नेपाल च्यानलमा हामी यहीँ गल्छी बजार धादिङबाट चाहिँ हाम्रो यो भिडियो टुङ्गाउन चाहन्छौँ। भिडियो हेरेर यहाँसम्म साथ दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। जय नेपाल।